दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमा आज अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। निवर्तमान आइजिपी खपाङुलाई अनुमति बिना काठमाडौँ उपत्यका छाड्न लाग्यो रोक। जेनजी प्रतिनिधि भन्छन् सांसद पुनर्स्थापनातिर देशलाई लगियो भने फेरि विद्रोह हुनेछ। 35 उद्योगले तिरे 23 करोड बक्यौदा, कुलमान घिसिङको कडा एक्सन। महेश बस्नेतको टिप्पणी, केपी ओलीको विकल्प खोज्नु राजनीतिक अपराध हो। श्वेत मधेस प्रदेशको माग गर्दै जनमतले गर्यो मधेस प्रदेशमा भीषण आन्दोलन। एमाले हिंसा सिंह हो, कसैको प्रतिस्पर्धा गर्न सक्दैन कसैले पनि भन्दै महेश बस्नेत टुक्रिए। चुनावमा न्याय नभएसम्म नजाने सुधन गुरुङको घोषणा। राष्ट्रिय स्वतन्त्र पार्टीको अडान, नोट चल्ने भोट नचल्ने हुनु हुँदैन। 50 लाख विदेशमा रहेका नेपालीहरूको मताधिकारको लडाईँ बोकेर हिँड्छौँ। 11 दल नेपाली कम्युनिस्ट पार्टीमा मिल्नु भनेको ओली र सिद्धान्तको विरोध गर्नु भनेको भएको नेकपा एमालेका नेता सूर्य थापाको भनाई। गृहमन्त्री र आइजिपीले भेटे जेनजी घाइते। र दर्शक महानुभावहरू, दीपक खड्काले ओगटेको स्काउटको जग्गामा महानगरको डोजर लाइभ गर्न पुगे बालेन निकट सुधन गुरुङ। मधेसका सभामुखमाथि महाभियोगको हस्ताक्षर सहित पुगे 7 दल। दर्तामा नेकपा एमालेको अवरोध लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, महेश बस्नेतले केपी ओलीको विकल्प खोज्नु राजनीतिक अपराध भएको भन्दै आफ्ना पार्टीका नेताहरूलाई धम्की दिएका छन्। नेकपा एमालेका पोलिट ब्युरो सदस्य महेश बस्नेतले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई अध्यक्ष बनाउन हुँदैन भन्नु राजनीतिक अपराध भएको टिप्पणी गरेका छन्। दाङमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै बस्नेतले विदेशी योजनामा नेकपा एमालेका केही नेताहरूले नै ओलीको विकल्प खोजेर राजनीतिक अपराध गर्न खोजिरहेको दावी गरेका छन्। अहिले पार्टीभित्रबाटै केपी शर्मा ओलीको विकल्प खोज्न थाले, राजनीतिक अपराध गर्न खोजिँदैछ। उनले भने, यो नेकपा एमालेलाई कमजोर बनाउने विदेशी डिजाइन हो। हामी केपी ओलीलाई फेरि अध्यक्ष बनाएको देख्न चाहन्छौँ। नेकपा एमालेका नेता महेश बस्नेतले यस्तो बताएका छन्। दर्शक महानुभावहरू, स्वायत्त मधेस प्रदेशको माग गर्दै जनमतले प्रदर्शन गरेको छ। जनमत पार्टीले मधेस प्रदेशलाई स्वायत्त प्रदेश घोषणा गर्न माग गर्दै प्रदर्शन गरेको छ। डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टीले मधेस विखण्डनको माग गर्दै मधेस प्रदेशको सप्तरीमा बिहिबार प्रदर्शन गरेको हो। प्रदर्शनकारीहरूले मधेस प्रदेशलाई स्वायत्त घोषणा गर्नुपर्ने, प्रहरी र कर्मचारी पूर्णत प्रदेश माताहत कायम गर्नुपर्ने, सङ्घको सिडिओ र एसपी फिर्ता हुनुपर्ने, दमन शोषण बन्द गर्नुपर्ने, सङ्घको हस्तक्षेप बन्द हुनुपर्ने लगायतका प्लेकार्डसहित उनीहरूले प्रदर्शन गरेका हुन्। दर्शक महानुभावहरू, स्वायत्त मधेस प्रदेश माग गर्दै यसअघि विभिन्न सङ्घ सङ्गठनहरूले पनि निकै भीषण आन्दोलन गरेका थिए। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। 11 दल नेपाली कम्युनिस्ट पार्टीमा मिल्नु भनेको ओली र सिद्धान्तको विरोध गर्नु भएको नेकपा एमालेका पोलिट ब्युरो सदस्य सूर्य थापाले बताएका छन्। 11 पार्टीहरूको मिसिनुको उद्देश्य केपी ओली र सिद्धान्तको विरोध गर्नु मात्र रहेको आरोप उनले लगाएका छन्। बिहिबार काठमाडौँमा आयोजित सञ्चारकर्मीहरूसँगको संवाद कार्यक्रममा बोल्दै थापाले समाजवादी र माओवादी बाहेक अरू पार्टी शून्य रहेको भन्दै हामी यत्तिकै मिसियौँ भन्नुको अर्थ नरहेको समेत बताएका छन्। हिजोसम्म 11वटा पार्टीको एकता भन्नुभएको छ। समाजवादी र माओवादी चिनेको हो, अरू 9वटा जिरो हुन्, कसैले चिनेको छैन। 11वटा मिसिएर के हुन्छ हुने रहेछ त, उनले प्रश्न गरे। देशभरिको स्थिति त्यही यही हो, अनि हामी यतिका मिसायौँ भन्नुको अर्थ के हुन्छ? उहाँहरूले 2077 सालदेखि नै यही गर्दै आउनु भएको हो। त्यो भनेको केपी शर्मा ओलीको सिद्धान्तको विरोध हो। उहाँहरूको राजनीति केपी शर्मा ओलीकै निन्दा हो। त्यस्तै उनले अहिले पेन्सन पकाउने सेलिब्रेटी बन्ने अनि पार्टी खोलिहाल्ने लहर चलेको समेत बताएका छन्। खोलिएको हरेक पार्टी काङ्ग्रेस र एमाले जस्तो शताब्दी राष्ट्रको नेतृत्व गर्ने पार्टी नहुने भन्दै उनले अहिले दर्ता भएका पार्टी कलिपोके बन्ने समेत खतरा रहेको टिप्पणी गरेका छन्। उनले केपी शर्मा ओलीले पद छोड्नु पर्दछ, 23 गतेको घटनाको नैतिक जिम्मेवारी लिनुपर्दछ भनेर केन्द्रीय कमिटीमा 328 जनाले बोलेकोमा 16 जना र सचिवालयमा 5 गरी 21 जनाले मत राखेको जानकारी समेत दिएका छन्। यसबारे दर्शक महानुभावहरू तपाईहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, निवर्तमान आइजिपी खपाङ्गुलाई अनुमति बिना काठमाडौँ उपत्यका छाड्न रोक लगाइएको छ। आजदेखि अवकाश पाएका प्रहरी महानिरीक्षक आइजिपी चन्द्रकुबेर खपाङ्गुलाई विदेश भ्रमणमा रोक लगाउने निर्णय भएको छ। गएको भदौ 23 र 24 गतेको घटनाको छानबिनका लागि गठित गौरी बहादुर कार्की नेतृत्वको आयोगले खपाङ्गुको विदेश भ्रमणमा रोक लगाउने र स्वीकृत बिना काठमाडौँ उपत्यका समेत छाड्न नपाउने व्यवस्था गर्न सम्बन्धित निकायमा पत्रचार गर्ने निर्णय गरेको छ। आयोगका प्रवक्ता विज्ञानराज शर्माले विज्ञप्ति निकालेरै जाँचबुझ तथा छानबिनका लागि कुनै पनि समय आयोगमा उपस्थित हुनुपर्ने हुँदा आजैदेखि लागू हुने गरी रोक लगाउने निर्णय गरेको जानकारी दिएका छन्। नवनियुक्त प्रहरी महानिरीक्षक आइजिपी दानबहादुर कार्कीले आजै गृह मन्त्रालयमा दर्जनीय चिन्ह लगाएर जिम्मेवारी सम्हालिसकेका छन्। आयोगले यसअघि पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक केपी शर्मा ओली पूर्व गृहमन्त्री रमेश लेखक सहित 5 जनालाई स्थान हद अर्थात् काठमाडौँ भन्दा बाहिर जानको लागि रोक्ने निर्णय गरिसकेको हो। दर्शक महानुभावहरू, यसैबीच यता सरकार देशलाई चुनावतर्फ नभई सङ्कटतर्फ लैजाँदै गरेको महासचिव शङ्कर पोखरेलले बताएका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले वर्तमान सरकार देशलाई चुनावको दिशातर्फ होइन गहिरो राजनीतिक सङ्कटतर्फ धकेलिरहेको आरोप लगाएका छन्। लोकप्रिय नेताहरूलाई लक्षित गरेर स्थान हद गर्ने निर्णयहरूको कारण मुक्त र निष्पक्ष चुनावको वातावरण नबन्ने भन्दै उनले यसले मुलुकमा गम्भीर अस्थिरता निम्त्याउने दावी गरेका छन्। नेपाल खेलकुद महासंघको केन्द्रीय कमिटी बैठकलाई सम्बोधन गर्दै महासचिव पोखरेलले प्रतिनिधि सभाको पुनर्स्थापना नै देशलाई सङ्कटबाट निकाल्ने पहिलो मुख्य उपाय भएको बताएका छन्। उनले भने संविधानलाई सही बाटोमा ल्याएपछि मात्रै 2084मा चुनाव गर्नुपर्ने बाध्यता हुँदैन। आवश्यक परे अर्ली इलेक्सनमा जान सकिन्छ, तर यसको पहिलो शर्त प्रतिनिधि सभाको पुनर्स्थापना हो। नेकपा एमाले कमजोर भइसकेको भन्ने प्रचारलाई हालैका प्रदर्शनहरूले पूर्णतः खण्डन गरेको उल्लेख गर्दै उनले वडा स्तर र पालिका स्तरमा भएको नेकपा एमालेका कार्यक्रमले लाखौं नागरिकको उत्साहित सहभागी देखाएको बताएका छन्। दलहरू सकिए भन्ने भाष्य अब समाप्त भइसकेको छन्। जनताहरू अझै पनि बलियो रूपमा नेकपा एमाले सँगै छन् भन्ने प्रमाणहरू सडकमा देखाइसकेका छन्। पोखरेलले भने देशमा चलेको नवयुवाको आन्दोलनमा बाह्य घुसपेट गराएर स्थितिलाई राज्यहीनतर्फ धकेल्ने प्रयास भइरहेको समेत उनले बताएका छन्। यो केवल केपी शर्मा ओलीको प्रहार भएको मात्रै होइन, देशमाथि प्रहार भएको शङ्कर पोखरेलको आरोप रहेको छ। दर्शक महानुभावहरू, यसैबीच यता आउनुहोस् अर्को समाचारतर्फ लागौं। गत भदौको जेनजी आन्दोलनको आगोले 8वटा सरकारी गाडी खडानी भएको कोशी प्रदेशमा सार्वजनिक सम्पत्तिको दुरुपयोग रोकिएको छैन। जनताको करबाट चलेको प्रदेशका सभामुखदेखि मन्त्रीसम्मले कानुन र नैतिकतालाई तिलाञ्जली दिँदै व्यक्तिगत स्वार्थका लागि राज्यको सम्पत्ति दोहन गरिरहेका छन्। यसको ज्वलन्त उदाहरण बनेका छन् कोशी प्रदेश सभाका सभामुख अमरबहादुर विष्ट र आन्तरिक मामिला तथा कानुन मन्त्री रेवती रावण भण्डारी हो। दर्शक महानुभावहरू, कोशी प्रदेश सभाका सदस्य तथा पदाधिकारीको सेवा सुविधा ऐन 2075 अनुसार सभामुखले एउटा मात्र सवारी साधन पाउने स्पष्ट व्यवस्था छ। तर राप्रपाबाट सांसद बनेका सभामुख अमरबहादुर विष्टले दुईवटा गाडी प्रयोग गरिरहेका छन्, जसमध्ये एउटालाई पूर्ण रूपमा निजीकरण गरिएको छ। उनले सरकारी गाडीलाई प्रदेश 104 001 6 0047 नम्बर बनाएर कुदाउने गरेका छन्। उक्त गाडी उनको घरमा तरकारी किन्नदेखि पार्टीका कार्यक्रममा निर्धक्क प्रयोग हुने गरेको स्रोतले बताएको छ। गत भदौ 24 गतेको आन्दोलनमा प्रदेश सभाका अधिकांश गाडी जलेका थिए। त्यसपछि उच्च तहका कर्मचारीहरू पनि गाडीको अभावमा सिटी सफारीमा यात्रा गरिरहेका छन्। लोकान्तरसँगको कुराकानीमा विष्टले कुनै बेला अप्ठ्यारो पर्छ भनेर अतिरिक्त गाडी लिएको बताएका छन्। कुनै बेला अप्ठ्यारो पर्छ भनेर थप एउटा गाडी लिएको हो, अरूहरूले पनि त्यसरी चलाउँदा रहेछन्, विष्टले भनेका छन्। दुईवटा गाडी लिए पनि एउटा मात्र प्रयोग गर्ने गरेको उनको दावी छ। निजी नम्बर प्लेटमा गुड्ने गाडीले उनको तर्कलाई खण्डन गरेको छ।
दर्शक महानुभावहरू, यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? यता जनताका छोराहरूले टाउकोमा गोली खाएर देशको न्यायको लागि लड्ने, उता भ्रष्ट नेताहरूले भने देशलाई नै खोक्रो पार्ने अभियान चलाउने भनेर यति बेला सामाजिक सञ्जालमा चर्को आलोचना भएको छ। सरकारी गाडी निजी बनाएर कुदाउँछन् कोशीका सभामुख, घरमै बसेर भाडा बुझ्छन् मन्त्री भन्दै दर्शक महानुभावहरू यति बेला हंगामा मचिएको छ। दर्शक महानुभावहरू, यता भने नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सांसद पुनर्स्थापना गर्नुपर्दछ भनेर सडकमा आफ्ना कार्यकर्ताहरूलाई उचालिराखेको अवस्थामा यता जेनजी प्रतिनिधिहरूले भने सांसद पुनर्स्थापनातिर देशलाई लगियो भने फेरि अर्को विद्रोह हुने चेतावनी दिएका छन्। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका कारण सत्ताच्युत भएदेखि नेकपा एमाले एकसूत्रीय रूपमा सांसद पुनर्स्थापनाको माग उठाइरहेको छ। त्यसका लागि हस्ताक्षर अभियान सुरु गरेको छ। अध्यक्ष केपी शर्मा ओलीदेखि नेकपा एमालेका सबै नेताले निरन्तर संसद पुनर्स्थापनाकै कुरा गरिरहेका छन्। त्यसैलाई निरन्तरता दिँदै पछिल्लो समय नेपाली काङ्ग्रेसभित्र पनि सांसद पुनर्स्थापनाको कुरा उठाउन थालिएको छ। काङ्ग्रेसका निवर्तमान सांसद प्रमुख सचेतक श्याम कुमार घिमिरेले आफै अग्रसर भएर सांसद पुनर्स्थापनाका लागि सभापति शेरबहादुर देउवा पक्षका केही निवर्तमान सांसदहरूको हस्ताक्षर सङ्कलन गरेका थिए। नेता शेखर कोइराला तथा महामन्त्री गगन थापा निकट सांसदहरूले भने उक्त अभियानमा सहयोग गरेनन्। यसरी पहिलो नेकपा एमाले र पछिल्लो समयका नेपाली काङ्ग्रेसका नेताहरूले समेत प्रतिनिधि सभा पुनर्स्थापनाको माग राख्दै हस्ताक्षर अभियान सुरु गरेपछि जेनजी।